भारत नेपाल सीमा क्षेत्रमा जङ्गली हात्तीको आतंक नौलो होइन। समय समयमा यस क्षेत्रमा जङ्गली हात्तीद्वारा धनजनको क्षति भएका घटनाहरू हामीले देख्ने र सुन्ने गरेका छौँ। तर यस क्षेत्रमा मानव बस्तीको विकाससँगै जङ्गली हात्तीहरूको अस्तित्व र उसका दिनचर्या सङ्कटमा पर्दै गएको, जसका कारण मानिस र हात्तीमाझ द्वन्द्वको स्थिति सिर्जना हुने गरेको तथ्यलाई भने नकार्न सकिँदैन। यसैले अहिले मानिस र हात्तीको सह अस्तित्व विषयमा पूर्वी नेपालको मेचीनगर नगरपालिका वार्ड नम्बर 4 मा 3 दिवसीय कार्यशालाको आयोजना गरिएको छ। यस कार्यशालामा जङ्गली हात्तीका विषयमा लामो समयदेखि अध्ययन गर्दै आएका स्रोत वक्ताहरूका साथसाथै हात्तीको आक्रमणमा परेका व्यक्तिहरूको पनि उपस्थिति रहेको छ। यस्तै एक व्यक्ति हुन् कमल राई। जानकारीका अनुसार मेचीनगर नगरपालिका वार्ड नम्बर 2 का राईलाई 15 वर्षअघि धान खाँदै गरेको अवस्थामा खेदाउने क्रममा हात्तीले आक्रमण गरेको थियो। कार्यक्रममा त्यो समयको अनुभव बताउँदै राईले आफ्ना सम्झनाहरू हामी समक्ष यसरी साझा गरेका छन्।
मेरो नाम चाहिँ कमल राई हो। खासमा चाहिँ ठेगाना चाहिँ वार्ड नम्बर 2, मेचीनगर वार्ड नम्बर 2 हो। यहाँ भिरकुटीदेखि मुनि, यहाँ हाम्रै स्कुलदेखि अलिकति मासतिर अलिकति।
अलिक तलतिर, अच्छा माथितिर। अच्छा, कहिलेको घटना हो तपाईँसँग यो घटना भएको कहिले हो?
यो भयो होला हौ 14-15 वर्ष अगाडिको कुरो हो।
एक्ज्याक्ट के भएको थियो त्यति बेला?
त्यस्तै ती धानको कुन्युमा आएको रहेछ, हात्तीले धान खाँदै रहेछ। त्यहाँ हामी पनि अब गयौँ, सबै थुप्रैजना थिए। अब हेर्नु अब खेदाउनु भनेर गएको। अब त्यो धानको कुन्यु बोक्दै त्यो मुट्टाबाट बिटा बिटा काँधमा लाउँदै लाँदै मासतिर खाँदै फेरि आउँदै गयो। त्यहाँ मान्छेहरूले फेरि अब त्यही धानको पराल पोल्दै खुट्टा खुट्टामा फ्यालिदियो। अब त्यहाँबाट खेद्दै खेद्दै उ गऱ्यो, त्यहाँबाट त बडा रङ खेदेर आयो। अब म चाहिँ निकै टाढै थिएँ, अरू चाहिँ अब छेउछेउमै थियो। मलाई त भेट्दैन होला भनेर गरे, त्यहाँबाट डङ कुदेर आयो, मलाई चाहिँ टङ्गै लडायो, साथीहरूले नै लडाएर।
त्यति बेला एक्लै हात्ती थियो कि हन्जा हात्ती?
एक्लै थियो, एक्लै थियो।
एक्लै। डराउनु पर्ने चाहिँ तपाईँको अनुभव अनुसार डराउनु पर्ने, आम मानिसहरू डराउनु पर्ने चाहिँ कुनबाट हो? एक्लै हात्तीबाट हो कि हन्जा हात्तीबाट हो? त्यसो डर।
एक्लैबाटै डराउनु पर्छ, किनभने हन्जा चाहिँ अब हा हो गर्दाखेरि भाग्दो रहेछ, त्यो एक्लै चाहिँ टेर्दैन, त्यो
हजुर, एक्लै चाहिँ के एग्रेसिभ हुन्छ बेसी तपाईँको अनुभव अनुसार?
टेर्दैन, भाग्दैन रहेछ, भाग्दैन चाहिँ।
भाग्दैन नि। अच्छा, तपाईँहरूले चाहिँ हात्ती भगाउनलाई चाहिँ कुन टेक्निक अप्नाउनुहुन्छ त्यति बेला? कति कुन टेक्निक?
अब त्यतिखेर त्यही आगो फुक्दै, आगो बाल्दै फत्ताउने, टिन ठट्टाउने, त्यो पटेका पड्काउने।
कसै टिन ठट्टाउने, कोही टिन ठट्टाउँछ, कसै पटेका पड्काउँछ। तपाईँहरू चाहिँ कुन के गर्नुभएको थियो?
त्यतिखेर त पटेका पनि थिएन, त्यही हो आगो बाल्यो अनि उसको खुट्टा खुट्टामा छेउछेउमा फ्यालिदिँदै थियो नि साथीहरूले। मैले त होइन। अनि साथीहरूले मलाई लडाएर डङडुङ कता कता भाग्यो भयो, थुप्रैजना थियो, थुप्रै खेद्नेहरू पनि। म जुरुक्कै उठेर भागौँ भन्दाखेरि सुँडले पुरा, अब त्यो के गर्नु, अब मार्छ नि मार्छ मलाई, यसै मर्छु यसै मर्छु।
सुँडले थिच्यो,
अन्त सुँडले आयो झ्याप्पै पक्रेँ नि यसरी टससँगै, पाएन, झुन्डेको झुन्डेकै।
बटारेर फाल्नु चाहिँ फाल्यो।
अनि सुँडले यतै उसको जिउतिर पनि दल्छ, यत्तिकै आत्तिएछ त्यो हात्ती पनि। अनि निकै बेर भएपछि चाहिँ म पनि गलेँ, त्यो पनि आत्तिएछ, होस थियो।
त्यति बेलासम्म तपाईँलाई होस थियो, सेन्सलेस हुनु भएन तपाईँ?
त्यो कराउनु चाहिँ कहाँ गरेर कराएको त दुइटै कान बन्द भयो, त्यहीँ नजिकमै त पऱ्यो। अनि बन्दा कान पनि भयो। त्यहाँबाट निकै मजाले फ्याँक्यो, फ्याँक्न चाहिँ यसरी झड्कायो, सुँड झड्काउँदाखेरि म पनि गलेछु, ब्ल्याङ्गै गएर यस्तो आलीमा परेछ, यहाँ पनि भाँचियो कडाक्कै।
केमा पर्दा? माटोमा पर्दा तपाईँलाई जिउमा?
म भर्खर भर्खरै हिँड्न थालेको होला, 10-11 वर्ष जस्तो होला हिँड्न थालेको।
अच्छा, कुन सालको घटना हो यो?
खै कति सालको हो भाइलाई?
15 वर्ष अगाडि चाहिँ भएको हो।
15 वर्ष अगाडि, योभन्दा 15 वर्ष अगाडि चाहिँ।
अच्छा, के अनुभव गर्नुभयो त हात्तीसँग? हात्तीलाई खेदाउनु पर्ने तपाईँको अनुभव अनुसार हात्ती यदि गाउँभित्र प्रवेश गर्यो होइन, मान्छेको घर आँगनतिर आयो, अन्नबाली खानु आयो भने के चाहिँ गर्नुपर्ने जस्तो लाग्छ तपाईँलाई?
हजुर।
हात्ती भगाउनको लागि हात्तीलाई कुन टेक्निकद्वारा चाहिँ भगाउन सकिन्छ सहज तरिकाले, उसलाई पनि क्षति नहुने, मानवीय क्षति पनि नहुने?
खै के सकिन्छ होला र, अस्ति रेगुलर एक हप्ता आयो, एक हप्ता चाहिँ रेगुलर आयो, उहाँहरूले नै टर्च लाइट ल्याइदिनु भयो। त्यतिखेर चाहिँ पटेका पड्काइयो, अलिक यता त्यता भगाइयो, फेरि आउँछ, फेरि त्यतै हुन्छ। एक हप्ता चाहिँ खुरुखुरु आयो, सुत्नु पाइएन बिहानसम्म नै। अनि एक ठाउँ भेला भयो, आगो फुक्यो, फेरि है है गर्छ, उताबाट आउँछ। त्यो भगाउँदा पनि सकिँदैन।
आजभोलि चाहिँ तपाईँ हात्ती आइहाल्यो भने तपाईँको गाउँमा हात्ती आयो, तपाईँको घर छेउछाउतिर हात्ती आयो भने धपाउनु खेद्नु जानुहुन्छ कि हुँदैन?
गइएको छैन, गइएको छैन।
अब चाहिँ एकदम बन्द।
अब आउँछ छोराहरू आउँछ, हाउ हाउ गर्छ, तर खेद्न चाहिँ जाइँदैन।
ल हस् त, धन्यवाद।
खेद्न चाहिँ गएको छैन। आउनु त आइरहन्छ, आउँछ, छेउछेउमै आउँछ, त्यहीँ तलतिर माथितिर, त्यही मेरै घर छेउमा कतिखेप आइसक्यो, तर खेद्न चाहिँ गएको छैन।
हस् हस्, धन्यवाद।